कहिलेकाहीँ लाग्दैन त यो फिल्मको पर्दाभित्रबाट त्यो गएर त्यो गुन्डाहरूलाई हानेर ड्याक्क गएर देशलाई चाहिँ अब केही न केही नयाँ नेतृत्व दिनु पर्यो भने जस्तो लाग्दैन, मनमा आउँदैन?
सधैँ लाग्छ।
के कुराले रोकिरहेछ?
अब धेरै धेरै कुराले रोक्छ। हामीलाई पनि एउटा इन्डियामा जस्तै नरेन्द्र मोदीको जस्तो हामीलाई पनि खाँचो छ। पृथ्वीनारायण शाहले के भन्नुभएको छ भने दुई ढुङ्गा बिचको तरुल, होइन? हामीले यो नेता आयो होला, यो नेता आयो होला भन्दा पनि बहुत गाह्रो कुराहरू छ। मैले भने नि राष्ट्र निर्माताले नै भनेर जानुभएको छ दुई ढुङ्गा बिचको तरुल हो यो। गत 10 वर्षमा 33 जनामाथि एसिड आक्रमण भएको छ हाम्रो देश नेपालमा।
फिल्मको सुटिङको दौरानमा छौँ, त्यही क्रममा दाईसँग कुराकानी हुँदैछ। यो कस्तो खालको फिल्म हुँदा यो नमेटिने घाउ भन्ने हामीले बाहिर सुन्नमा आएको छ खास गरी।
अब यो हेर्दा सामाजिक चलचित्र हो, होइन? यो कसैको बायोपिकमा बनिएको चलचित्र हो। गत 10 वर्षमा 33 जनामाथि एसिड आक्रमण भएको छ हाम्रो देश नेपालमा। तीमध्ये यो पहिलो पार्टमा चाहिँ हामीले 6 जनाको बायोपिक राखेका छौँ। नमेटिने घाउ यो अर्थमा कि शरीरमा परेको एसिड र अनुहारमा परेको एसिड जुन आक्रमण भएको छ त्यो जति सर्जरी गरे पनि त्यो घाउ कहिले नमेटिने भएर चलचित्रको नामै नमेटिने घाउ राखिएको छ। यो चलचित्रलाई हाम्रो राइटर हाम्रो शिवम अधिकारीज्यूले करिब 4 वर्ष लगाएर उहाँले रिसर्च गरेर हामी धेरै ठाउँमा पनि पुग्यौँ। हामीले रिसर्च गरेर एउटा खाका तयार बनाएर हामीले यो चलचित्रको आज 51 दिनको दिन हामीले छायाङ्कन गर्दैछौँ र हाम्रो आजलाई गेस्ट प्रोडक्सन हाम्रो शङ्कर पाण्डेज्यू पनि यहाँ आउनु भएको छ।
अब यति बेला छायाङ्कनको लागि एमाले पार्टी कार्यालयमा आइपुगेका छौँ। हामीले सुनिरहेका छौँ एमालेका अध्यक्ष, पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूको पनि यसमा महत्त्वपूर्ण एउटा रोल रहेको छ। केही दिन अगाडि सुनेका थियौँ पूर्व प्रधानमन्त्री हाम्रो माधव कुमार नेपालज्यूले पनि खेलिसक्नुभयो। यो अलिक विशेषै खालको चलचित्र बन्दैछ कि भन्ने आम दर्शकहरूको चाहिँ विशेष कौतूहलता रहेको छ। यो के के हुँदैछ, अब धेरै कुरा त भन्न नमिल्ला, भन्न मिल्ने जति खुलाइदिनु न।
यहाँ राइटर हुनुहुन्छ मेरो अगाडि, उहाँले नभन्नु है भन्नुहुन्छ मलाई।
तैपनि यो
मैले भन्नु यो चाहिँ कस्तो भने यो जुन यो एक किसिमले जघन्य अपराध हो जुन एसिड आक्रमण गर्नु भनेको। एसिड सहजै किन्न पाइयो क्या हाम्रो देशमा। कसैले कसैलाई एसिड आक्रमण गर्नको लागि गाह्रो रहेन क्या, पाइन्छ, जहाँ पनि गयो उठाएर ल्यायो हालिदियो, होइन? हामीले देखिरहेछौँ युथहरू विभिन्न चाहिँ चरणमा चाहिँ यो यस्तो आक्रमण भएको कुरालाई लिएर माइतीघर मण्डलामा विभिन्न ठाउँमा चाहिँ प्रोटेस्ट गरिरहेका हुन्छन् र के भनिरहेका हुन्छ भने एसिड चाहिँ बाइन्ड गर्नु पर्यो र एसिड आक्रमण गर्नेलाई चाहिँ आजीवन सजाय हुनु पर्यो। यो चलचित्रको माग पनि त्यही हो। र विभिन्न सर्भाइभर, अघि मैले भने सर्भाइभरहरूको जीवनी, उहाँहरूलाई कसरी पर्यो, के गरेर पर्यो भन्ने किसिमको जीवनी हो। र पूर्व प्रधानमन्त्री द्वय जुन अघि कुरा गर्नु, उहाँहरू भनेको हाम्रो अभिभावक हो, होइन? हामी सबै 3 करोड नेपालीहरूको उहाँहरू अभिभावक हुनुहुन्छ। अभिभावकले हामीले गरेको एउटा जुन समाजमा जुन नराम्रो घटना घटिरहेको छ, नराम्रो काम भइरहेको छ, त्यो हटाउनको लागि या भनौँ त निर्मूलै पार्नको लागि उहाँहरूले हामीलाई जुन साथ दिइरहनु भएको छ त्यो धेरै राम्रो छ।
अब नेताहरूसँग फिल्म खेल्न खेलाउन चाहिँ कतिको अप्ठ्यारो अथवा सहजकै हुने रहेछ भाइ?
अभिनय उहाँहरू असाध्यै राम्रो गर्नुहुन्छ, टेक खानुहुन्न, होइन त?
टेक, म त्यही कुरा जोड्दै थिएँ, टेक खानै खानुहुन्न होला।
टेक खानुहुन्न उहाँहरूले राम्रो अभिनय गर्नुहुन्छ, उहाँहरूले भाव बुझ्नुहुन्छ। जुन हामीले डायलग लेखेको छौँ त्यो उहाँले भाव बुझ्नुहुन्छ र अझ राम्रो त्यसरी उहाँले चाहिँ बोलिदिनुहुन्छ। त्यहाँमाथि पनि अब यो त एउटा सामाजिक फिल्म हो, होइन? त्यसमा झन् उहाँहरूले जुन बोलिरहेको कुराहरू हो, होइन? अब अहिले सम्माननीय पूर्व प्रधानमन्त्री केपी बाको जुन अहिले यहाँ भूमिका हुँदैछ, 2077-78 सालमा यो उहाँले जुन प्रस्तावित कानुन ल्याउनु भएको थियो एसिड सम्बन्धीको, त्यही नै भूमिका उहाँले गरिरहनु भएको छ।
अब यो फिल्ममा हेर्ने हो भने विगतमा पनि धेरै फिल्महरू बनेका छन्, राजनीतिज्ञहरू जोडिएको छ। यसरी शीर्षस्थ तहका नेताहरू जोडेर अझै पनि जनताले एकदमै रुचाएका, जसलाई चाहिँ सामाजिक सञ्जालमा क्यामेराको फ्रेममा, अझै राजनीतिभन्दा फरक क्यामेराको फ्रेममा रुचाएका व्यक्तिहरूलाई तपाईँहरूले चाहिँ यसमा इन्भल्भ गराउनु भएको छ।
त्यो आउने बेला भएको अहिले खाउँ आएछ।
यसले चाहिँ एउटा मेसेजको हिसाबले चाहिँ तपाईँहरूले उहाँलाई चुज गर्नुभएको कि अथवा चाहिँ उहाँहरूलाई चाहिँ त्यो क्यारेक्टर फिट हुने भएर चाहिँ उहाँलाई यो भूमिका दिनुभएको?
होइन, यो उहाँहरूले जे गर्नुभएको थियो विगतमा एसिडको सम्बन्धी उहाँहरूले जे जे गर्नुभएको थियो त्यो नै उहाँहरूलाई हामीले राखेका छौँ र यो अपरिहार्य पनि थियो, उहाँहरू जरुरी पनि थियो, होइन?
हजुर। अब यो चलचित्र भन्ने बित्तिकै एउटा समाजको ऐना हो भनेर पनि भन्ने गर्छन् धेरैले, भनिन्छ पनि होइन।
होइन,
जस्तो अब तपाईँहरूले ऐनामा जे हो, समाजमा जे हो त्यो कुरालाई प्रस्तुत गर्नुहुन्छ, देखाउनुहुन्छ र समाजमा के भइरहेको छ भन्ने कुराहरू, नीति निर्माण, कानुन, विभिन्न कुराहरू चाहिँ ती नेताहरूले बनाउने गर्नुहुन्छ। यो दुईजनाको सम्मिश्रण एकै ठाउँमा हुँदाखेरि चाहिँ समाजमा दिने सन्देश चाहिँ कस्तो जाँदो रहेछ त?
पक्कै पनि यो चलचित्रबाट जुन जे जे एसिडको विरुद्ध हामी लडिरहेछौँ, यो चलचित्र मार्फत धेरै पीडित हुनुभएका छ। व्यक्ति मात्र पीडित भएन, उसको परिवारै पीडित भइरहेछ। र तपाईँले भने जस्तो एउटा कलाकारले बनाएको चलचित्रमा नेताहरूले पनि जुन भाग लिनुभएको छ, यसले एक किसिमको हामीले एउटा होइन, हामीले एक किसिमको एउटा अनुमान पनि लगाएका छौँ। पक्कै पनि अब यो विकृति अब नहोला, जुन माग यो चलचित्रको छ त्यो माग पुरा पनि हुनेछ र अब आइन्दा एसिड आक्रमण जस्तो जघन्य अपराध चाहिँ नहोला भनेर हामीले यो कदम चालिरहेछौँ।
यो चाहिँ रियल बेसको भएको हुनाले चाहिँ अनि रियल क्यारेक्टरहरू जस्तो भिक्टिमहरू आफै पनि अभिनय गरिरहनु भएको छ, त्यसरी नै अब यो जो नेताहरू अभिनय गर्दै हुनुहुन्छ होइन, त्यो उहाँहरूले पहिला गरिसकेको कामलाई चाहिँ अब यो पर्दामा मात्रै उहाँहरूले फेरि रिपिट मात्रै गर्न खोज्नु भएको हो।
अब तपाईँ
यसमा काल्पनिक कुराहरू भन्दा पनि उहाँहरूले गरेकै कुराहरू चाहिँ यो रियालिटी बेसको भएको हुनाले चाहिँ उहाँहरू अपरिहार्य थियो।
जस्तो उहाँहरूले बनाएको नियम फितलो हुँदाखेरि चाहिँ यो आक्रमण चाहिँ आम जनताले भोग्नु परेको छ अथवा यसको शिकार चाहिँ बन्नु परेको छ भन्ने पञ्चलाइन चाहिँ त्यो लेख्दाखेरि लेख्नु भएको छ कि छैन
लेख्दाखेरि भन्दाखेरि तपाईँ हामीले समाजमा बुझिरहेको छौँ, एसिड अहिले पनि तराईतिर हेर्नुहोस् जहाँ पनि पाउँछ नि, कति घटना घटिरहेको छ, कति लुकिएको छ।
है?
गत 10 वर्षमा 33 जनामाथि एसिड आक्रमण भएको छ, अझ कति त लुकिएको होला, भित्रै ल भइगयो भनेर थमथमाई गरिरह होला होइन, त्यो त देखिएको छ नि होइन।
त्यो थामथुम गरेर हो।
त्यही भएर त कानुन चाहियो। जो मान्छेले एसिड आक्रमण गरेर अहिले कैदी भएर बसिरहन्छ उहाँहरूलाई पनि रिग्रेट फिल भइरह होला, यत्तिकै एसिड नपाएको भए हामी छ्याप्दैन थियौँ होला। किनभने रिस आवेगमा मान्छेले जे पनि गर्छ नि त होइन। हामीले भन्छ नि हाम्रो बुढापाखाहरूले, ए त्यो खुकुरी जहाँ पाए त्यहीँ नराख है, देवी चढेको हुन्छ, के के भनेको हुन्छ, त्यस्तै कुरा हो।
अब हुन त हामीले फिल्मको कुरा गरिरहेका छौँ, सँगसँगै राजनीतिका कुराहरू, राजनीतिक पात्रहरू पनि फिल्मसँग आबद्ध भएको कारणले अब रमित दाईको एउटा छुट्टै फ्यान फलोइङ रहेको छ। हजुरका फिल्महरू हेर्दै गर्दा हामी साना थियौँ, म आफै अहिले 30-32 वर्षको भइसकेँ, म हजुरको एकदमै त्यो पहिल्यैदेखि हेर्दै गएर आज पहिलोपटक तपाईँसँग एउटा साक्षात्कार प्रश्न सोध्ने मौका मिलेको छ। यो राजनीति पछिल्लो समय हाम्रो जुन देशको अवस्था छ यसले गर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ, के लाग्छ, के भन्नुहुन्छ?
हामीले शिवम भाइ र मैले भान्जा, हामी तिनजनाले पृथ्वीनारायण शाह फिल्म बनाउने भनेर 4-5 वर्षदेखि हिँडेका छौँ। पृथ्वीनारायण शाहले के भन्नुभएको छ भने दुई ढुङ्गा बिचको तरुल होइन।
रिसर्च गरिरहेको छ।
हामीले यो नेता आयो होला, यो नेता आयो होला भन्दा पनि बहुत गाह्रो कुराहरू छ। मैले भने नि राष्ट्र निर्माताले नै भनेर जानुभएको छ दुई ढुङ्गा बिचको तरुल हो यो होइन। त्यो भएर अब हामीलाई पनि एउटा इन्डियामा जस्तै नरेन्द्र मोदीको जस्तो हामीलाई पनि खाँचो छ होइन।
लिडर चाहिएको छ।
हामीलाई एउटा त्यस्तो लिडर चाहिएको छ जसले आज हेर्नुहोस् त इन्डियाको अर्थतन्त्र संसारमा 5औं नम्बरमा पुगिसक्यो। 2014 भन्दा अगाडि के थियो
केही थियो
होइन, त्यो छ। उहाँहरूसँग हामीलाई आशा छ, अझ पनि केही बिग्रेको छैन,
कहिलेकाहीँ लाग्दैन त यो फिल्मको पर्दाभित्रबाट त्यो गएर त्यो गुन्डाहरूलाई हानेर ड्याक्क गएर देशलाई चाहिँ अब केही न केही नयाँ नेतृत्व दिनु पर्यो भने जस्तो लाग्दैन, मनमा आउँदैन?
सधैँ लाग्छ।
के कुराले रोकिरहेछ?
अब धेरै धेरै कुराले रोक्छ, केही गरौँ देशको लागि भनेर। तब न मैले Buddha born in Nepal film बनाएर अहिले संसारमा हामी Buddha born in Nepal film लिएर गइरहेछौँ। हामी युएनसम्म पुग्यौँ, हामी कोरियासम्म पुग्यौँ। कोर्स बुक कति ठाउँमा हामीले चेन्ज गरायौँ। हामीले टुडी खेलमा 75,000 भेला पनि गरायौँ बुद्ध बोर्न इन नेपाल होइन।
सिंहदरबारमा।
सिंहदरबार जस्तो ठाउँमा हामीले छायाङ्कन पनि गऱ्यौँ होइन। प्रोडक्सन उहाँ नै हुनुहुन्थ्यो होइन। शिवम भाइले पनि धेरै सहयोग गर्नुभएको थियो त्यो फिल्ममा। आज हेर्नुहोस् सामाजिक चलचित्र तर एउटा ठुलो क्यानभासमा 51 दिन आज यो चलचित्रको छायाङ्कन हामीले समाजमा केही गर्नुपर्छ भनेर हामी लागि परेका छौँ।
अब कति दिनसम्म चल्छ यसको?
आज यो अन्तिम दिन हो।
कति ए अन्तिम दिन हो,
आज इन्क्लाब पनि उहाँबाट नै हुन्छ, मुहुर्त पनि उहाँ नैबाट भएको थियो।
अर्को फिल्मको सुरुवात पनि आजबाटै हुन्छ।
आजैबाट गर्दै हुनुहुन्छ।
आजबाट।
हस्, तपाईँहरूको यो टिमलाई निकै सफलता मिलोस्। तपाईँहरूले चाहेको कुरा जति चाहनु भएको छ त्योभन्दा पनि धेरै सफलता यो फिल्मले हात पार्न सफल होस्। तपाईँ सम्पूर्णहरूलाई यो टिमलाई सफलताको शुभकामनासँगै यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै।
जाँदा जाँदै एउटा मैले बोल्न मन लाग्यो मामाको विषयमा चाहिँ, म चलचित्र धेरै किसिमको फरक धारको सिनेमाहरू गर्ने मान्छे, यो पनि मेरो कन्टेन्टहरू फरक धारको हो।
पक्कै पनि।
किनभने मामाले समाजमा यथार्थ घटना घट्ने घटनाहरूलाई लिएर सिनेमा बनाउनु खोज्नुहुन्छ, कुनै इतिहासहरूलाई, कुनै समाजमा घट्ने घटनाहरूलाई, जस्तो अहिले चाहिँ यो नमेटिने घाउ भन्नुभएको छ, यो भनेको मान्छेलाई चाहिँ समाजमा यथार्थ घटिने घटना हो। यसले घटना धेरै भिक्टिम छन्। जस्तो अहिले यो फादुम बहिनी हुनुहुन्छ, जुन त्यो बहिनीलाई एउटा त्यो मात्रै मामालाई जुन त्यो घटनाले मात्रै होइन, अरू घटनाले पनि मामालाई प्रभाव बनाएर अहिले यो सिनेमामा लगानी गर्नुभयो। रणनीति रिक्स हो नि त। समाजमा यसरी घट्ने घटनाहरूमध्येमा यो बनाउनु खोज्नु भएको छ, पृथ्वीनारायण शाह बनाउनु खोज्नुहुन्छ, अरू अन्य चाहिँ नारीहरूको फिल्म बनाउनु खोज्नुहुन्छ। एउटा सिनेमामा एउटा हिरोले जसरी फिल्ममा पोजिटिभ नेगेटिभ रोल खेल्छ, त्यस्तै उहाँले चाहिँ यथार्थ जीवनमा चाहिँ एउटा हिरोको चाहिँ एकदम पोजिटिभ रोल खेल्दै हुनुहुन्छ कि समाजमा दिने चिजमा। त्यसमा हामीले ब्याकमा सपोर्ट गर्ने म हो। म नेपाली सिनेमाको धेरै प्रोडक्सन हेडबाट काम गर्छु। यसमा मामालाई सहयोग गर्नुपर्ने कुरामा कस्ता कस्ता कामहरू गर्ने, कुन किसिममा म्यानेजमेन्ट गरिदिने, कस्तो कुरामा उहाँलाई बाधा अर्चना गर्न सहयोग गर्दाखेरि सजिलो हुन्छ, त्यस्तो कुरामा गर्दा आज मैले यो नेकपा एमालेको पार्टी कार्यालयमा आएर आज केपी शर्मा ओलीको सम्माननीय पूर्व प्रधानमन्त्रीको आज जुन आज यो सम्बन्धीको सिन छ, त्यसको लागि मलाई मामाले आज डाक्नु भएको थियो। यसको लागि मामालाई स्पेसल thanks. Shivam यसको स्क्रिप्ट राइटर हुनुहुन्छ होइन, हाम्रो अल टिम छ। आज 51 दिनसम्म रनिङ गरिरहेको छ क्यामेरा होइन। त्यस कारण चाहिँ आज झन्डै झन्डै इन्क्ल्याब पनि हो र आज नयाँ फिल्म पनि यसबाट चाहिँ मामाले चाहिँ के प्रेरणा हुन्छ भने यो सिनेमा आज केपी शर्मा ओलीले जब खेल्नुहुन्छ नि, यो सिनेमा आम दर्शक र राष्ट्र एउटा जब राष्ट्रले प्रतिनिधि गर्छ नि, त्यति बेला उहाँलाई के सम्झना हुन्छ भने मैले पनि त्यस्तो सिनेमा बनाएँ होइन, मैले एउटा सिनेमा दिन पाएँ र उहाँले खेलेँ भन्ने सम्झना हुन्छ। त्यसको लागि नै विशेष आज तपाईँहरू आज यहाँ उपस्थित भएर हाम्रो जुन एउटा खिच्ने आज बोल्ने मौकाको प्रेरणा दिनुभयो, यहाँहरूलाई पनि मुरीभरि धन्यवाद है।
हस्, धन्यवाद।
Thank you so much.
Thank you.